Hello hello, welcome back to my channel. आज पनि फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म जङ्गलमा, देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड, म जङ्गलमा आएको छु। जङ्गलमा चाहिँ आज चाहिँ माघे सङ्क्रान्ति लाग्यो नि त, अनि त्यही भएर म र भाइ चाहिँ माघे सङ्क्रान्तिको जो गर्न आएको। माघे सङ्क्रान्ति आयो नि त, त्यही भएर अनि हामी जङ्गलमा आइसकेका छौँ। अब हामी चाहिँ बनतरुल खन्नुपर्ने हुन्छ। अनि बनतरुल यही नजिकै छ। अब एउटा चाहिँ भेटेका छौँ, धेरैवटा थियो तर एउटा चाहिँ अलिकति सजिलो सजिलो ठाउँमा भेटेर अब हामीले चाहिँ बनतरुल खन्न थाले हो। भाइ हल्का नास्ता दिँदैछ। बनतरुल चाहिँ यो हो, यहाँनिर छ होइन, उसको लहरा चाहिँ अब हामीले यहाँ मुनिदेखि खन्नुपर्ने हुन्छ। अनि यो ढुङ्गा सुङ्गा सोतर सब फालेर अब हामीले चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अनि हेरौँ कति आउँछ। यसको बोट चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो यो भयो यसको बोट चाहिँ होइन। अनि धेरैवटा छ, यतातिर देख्न सक्नुहुन्छ यी। अनि हेरौँ कति निस्किन्छ। अब सुरु गर्न लाग्छौँ। फर्स्ट अफ अल हाम्रो औजार यहाँ छ होइन, अनि यहाँ हाम्रो छ भित्र हाम्रो औजारहरू। अब मैले चाहिँ रेडी पारिसकेँ साधन चाहिँ। यसको बिँड चाहिँ घरमै खुस्काएर आउनुपर्ने हुन्छ, अनि यता लाउनु पर्ने हुन्छ। जङ्गलमा त हो। केटोले धमाधम दिँदैछ। यहाँ छ यो हाम्रो केटो। के छ एक्सपेक्ट, निकालिन्छ जस्तो छ केटा?
मजाले
मजाले निकालिन्छ जस्तो छ। हेरौँ,
भित्र ठुलो ढुङ्गा छैन भने चाहिँ
हेर्दै जाउँ कस्तो निस्किन्छ है त। ए हाम्रो तरुल अब कनी कनी हेर्दै जाउँ, कनी कनी निस्किन लागेको छ कि क्या हो, होइन पो रहेछ कि क्या। फाइनली हाम्रो चाहिँ भेटिएको खबर आएको छ। अनि एउटा सानो टुक्रा निस्किसकेको छ होइन, बनतरुल माघे सङ्क्रान्तिको। ल ल आयो आयो,
सापलोखे आयो, सापलोखे।
ल ल ल सापलोखे आयो, सापलोखे।
सबलोखी बनतरुल खन्दा कोदालो गएको गाई चाहिँ अब कसरी खन्नु? बो माटो गाउँदैन होइन।
पिलित पिलित चिम्ल्याउँछ क्या। म त वास्तै नगरी। गाइस, माल त्यता पो दोप्रिँदै यता पो गएको छ कि के हो?
माल थुप्रो होला जस्तो छ, देखिरहेछौँ। यो पनि हो, त्यो पनि हो।
ल गाइस, बाँच्यो यार।
एहै ओहो, ल ल आयो आयो आयो, ल है यहाँ यति हुँदैछ।
यता पो
उता रहेछ। ल ल त, ओ त्यो पनि होला। ल ल ल ल आयो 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 आयो। ल यति हुँदैछ हैन, भइगयो त। ओहो ल ल एक झोला आइसक्यो यो। ओहो ल माल आयो।
यो त पनि गाडी रहेछ जस्तो छ।
ल यो पनि भयो, ल यो पनि भयो हैन। ओ माल माल, ल यो माल, यो माल थुप्रो हुँदैछ। माल हो माल। गतिम्रो हो, ओ गतिम्रो रहेछ यो चाहिँ अलिकति यो ढुङ्गाले। ल बनतरुल आयो।
यो
यो चाहिँ अर्को बोटको हो हामीले, अनि यहाँ निस्किँदैछ होइन त, यहाँनिर निस्किँदैछ।
उताभित्र पनि रहेछ।
अनि
यही हो मेन बोट चाहिँ, मेन चाहिँ।
यही नै हो होइन। अब निस्किँदैछ, यहाँ यति निस्किसक्यो, यति धेरै निस्किसक्यो यहाँ। अनि त्यहाँ पनि छ। योसँग हाम्रो सेकेन्ड बोट हुन्छ। सानो छ बोट चाहिँ, यो हो बोट चाहिँ, यो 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 हो होइन। अनि हामीले अब हेरौँ, म चाहिँ यहाँ सफा गर्ने, सफा गर्ने, म चाहिँ यहाँ सफा गर्ने, यसलाई यहाँबाट मुनिबाट निस्केर अनि यसो कतर कतर गर्ने। यी मेरो हात यो। अनि मैले गल्ले ढुङ्गा दिँदैछ केटोले। सजिलो छैन है, सजिलो छैन माघे संक्रान्ति, सजिलो हुँदैन, एकदम सजिलो हुँदैन। हेर्नुहोस् यत्रो यत्रो गर्नुपर्छ है। यताबाट देखाउँदैछ देखाउँदैछ केटाले, अनि यताबाट बल्ल बल्ल निस्किने हो। अब यहाँबाट फेरि अर्कोतिर लाग्दैछौँ हामी। यो चाहिँ पानी अमला हो, पानी अमलाको बोट चाहिँ यो हो, पानी अमला, पानी अमला हो। यो चाहिँ उसको यस्तो हुन्छ। अनि म देखाइदिन्छु है त। पानी अमला, पानी अमला यहाँ एउटा चाहिँ रहेछ, अर्को चाहिँ यहाँ मुनि। अनि यो पानी अमला यहाँ होला। ए यहाँनिर
फाइनल्ली गाइस, चाक्लो पनि सक्यो अब यहाँ चाहिँ।
ए पानी अमला यस्तो हुन्छ। यो चाहिँ तिर्खा लागेमा, भोक लागेमा चाहिँ खान मिल्छ।
यो दामी
अनि खोइ कसले भने हो यो सुगर भएको मान्छेले खाँदाखेरि राम्रो हुन्छ भन्ने सुनेको थिएँ, मलाई पनि थाहा छैन। यस्तै छ।
ला बाँचेको
ल केटोले निकाल्यो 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 निकाल्यो, फाइनल्ली अब लगभग लगभग सकियो होइन।
यस्तो छ कि बाँचेको सक्की पनि भयो।
अब मेरो काम चाहिँ यस्तो यस्तो ढुङ्गाहरू निकाल्ने काम हो।
यति नै निस्क्यो,
यस्तरी यस्तरी, ए यस्तरी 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 यस्तो यस्तोहरू निकाल्ने मेरो काम हो।
सकियो।
यस्तरी छ। यो चाहिँ अर्ग्यानिक अनि ओरिजिनल बनतरुल, बनतरुल है, टन्नै निस्क्यो। बोट सानो भए पनि फल ठुलै दियो, बोट सानो भए पनि फल ठुलै दियो। धन्यवाद धन्यवाद भन्नुपर्ने होला नि। छ एकजनालाई त इनफ पुग्छ। है अर्को बोटमा यति भेटियो यहाँनिर।
ठिकैको बोट थियो, यति भेटियो। अब यहाँ परतिर अर्को बोट छ, जाने हो। आजलाई चाहिँ हुन्छ कि क्या हो सितन। भनेको हामी जङ्गलको बाटो एकदम अप्ठ्यारो, अप्ठ्यारो त के महा अप्ठ्यारो। केटोले आज दिनभरि बनतरुल खन्यो अनि अब हामी घर फर्किँदैछौँ। यही नै छ सबैजनालाई। अब यो भिडियो यतिमै इन्ड गरौँ होला है। कस्तो लाग्यो तपाईँहरूलाई? अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू गरिदिनु होला। अनि सबैजनालाई, तपाईँहरूलाई सबैजनालाई ह्याप्पी माघे संक्रान्ति भन्न चाहन्छु। सबैजनाले बनतरुलदेखि सबै कुराहरू लिएर रमाइलो गर्नुहोला। ह्याप्पी माघे संक्रान्ति 2082 सालको है त सबैजनालाई। के भन्न चाहन्छौ त केटा? ह्याप्पी माघे संक्रान्ति।
ह्याप्पी माघे संक्रान्ति।
यो चाहिँ
बनतरुल सँगसँगै सबैजनाले मासु तोङ्बा खानु होला है।
खानु होला। ए त्यही छ होइन।
त्यहाँ अलिक जग्गा घुमाइलो, अलिक
यस्तो यस्तो बाटोबाट आएको, यत्रो ठुल्ठुलो अप्ठ्यारो बाटो। अनि सबैजनालाई ह्याप्पी माघे संक्रान्ति फेरि पनि। अनि यो बनतरुल चाहिँ अब लास्टमा आएर म भनिदिन्छु, बनतरुल चाहिँ यसो बजारमा आउँदाखेरि 300, 400, 500 रुपियाँ केजी। ओ कति महँगो, खनेपछि थाहा हुन्छ कस्तो गाह्रो हुन्छ भनेर, कति थकान लागिरहेछ भनेर। यिनलाई सोद्धा हुन्छ, हल्का मलाई पनि सोद्धा हुन्छ, मलाई पनि थाहा छ। त्यही भएर सो अहिलेलाई thank you so much, see you next video. अब भोलिदेखि फेरि अर्को बबाल भिडियो आउनेवाला छ। So thank you, see, bye bye है त।